मार्फा मुस्ताङको मोती जस्तै गाउँ, सेतो रङको घरहरू, ढुङ्गाले छोपिएको छाना, सफा सडक र वरिपरि फैलिएका स्याउका बगानहरूले यो गाउँलाई अद्भुत बनाउँछ। यहाँको स्याउ र स्याउबाट बनेको जुस, ब्रान्डी भनेको यात्राको अर्को स्वादिलो भाग हो। मार्फा गाउँ पुरै घुम्न र यहाँको ऐतिहासिक सम्पदाहरू अवलोकन गर्ने हो भने पुरै एक दिन लाग्छ। मार्फा गाउँ हुँदै हाम्रो यात्रा अघि बढ्छ। यो जोमसोम बजार मुस्ताङको प्रशासनिक केन्द्र भएकाले यहाँ जीवन केही व्यस्त देखिन्छ। तर वरिपरिको हिमाल, कालीगण्डकीको हावा र यात्रुको भिडले जोमसोमलाई एकदमै विशेष बनाउँछ। जोमसोम बजार पुगेपछि हावाको वेग अत्याधिक भएको महसुस हुन थाल्छ। यहाँ पुग्ने जो कोहीले पनि जोमसुमे बजारमा 12 बजे हावा सरर बोलको गीत गुनगुनाएकै हुन्छ। यहाँ एउटा सानो विमानस्थल पनि छ। नेपाली सेनाको ब्यारेक, यस्तै सीमा सुरक्षा बलको पोस्ट पनि जोमसोम बजारमै छ। जोमसोम बजार छलेर हामी अघि बढ्छौँ। अब मुस्ताङको रमणीय दृश्यले बेग्लै आनन्द दिन्छ। यो ठाउँमा फोटो भिडियो खिच्ने, टिकटक बनाउनेहरूको बेग्लै भिड देखिन्छ। थोरै अगाडि पुगेपछि अर्कै देश वा अर्कै दुनियाँमा पुगेको अनुभूति हुन्छ।
जोमसोम बजारलाई छिचोल्दै हामी अगाडि बढिरहेका छौँ। हामी अब कागबेनी बजारतर्फ अघि बढिरहेका छौँ। हेलो, यहाँ आएर चाहिँ मान्छे एकदम धारमा। ल, अहिले तपाईँको यात्रा चाहिँ कस्तो भइरहेछ?
एकदमै रमाइलो यात्रा भइरहेको छ। बिचबिचमा केही बाटोहरू अप्ठ्यारो भए पनि यो रमाइलो दृश्य हेर्न पाउँदाखेरि अझै रमाइलो चाहिँ महसुस भइरहेको छ। जे होस् म एकदम खुसी छु। यो ठाउँमा आउँदाखेरि चाहिँ एउटा छुट्टै एउटा चाहिँ कहीँ कतै एउटा चाहिँ छुट्टै नयाँ देशमा आएको फिल भइरहेछ, जुन कि म यस्तो डाँडा काँडामा चाहिँ कमै मात्र आएको थिएँ, तर यो मनमोहक दृश्यले मलाई निकै नै लोभाएको छ।
अब लोतेबाट हामी हाम्रो यात्रा अगाडि बढ्यौँ। हामी जोमसोम बजारलाई छिचोल्दै हामी बिस्तारै हाम्रा यात्राहरू अहिले अब यो चाहिँ एउटा यस्तो ठाउँमा आइपुग्यौँ जहाँ चाहिँ यहाँ सूचना त छ, तर यो सूचनाले स्पष्ट सङ्केत दिँदैन। एउटा चाहिँ मुक्तिनाथ भनेर माथिपट्टि चाहिँ यहाँबाट मुक्तिनाथ माथि पर्दछ भने कागबेनी जाने यता रहेछ।
कागबेनी जाने यता छ, तर फेरि अर्को चाहिँ यहाँ बोर्डहरूमा चाहिँ कागबेनी भनेर फेरि माथिपट्टि सिग्नल दिइरहेछ। यस अर्थमा यहाँ आउने धेरै मान्छेहरू चाहिँ कता जाने भनेर अन्यलमा छन्। हामी यहाँ आइपुगेपछि पनि थुप्रै यहाँ मान्छेहरू, यहाँ घुम्न आउने साथीहरू चाहिँ यता हो कि कता हो कागबेनी भनेर चाहिँ एक खालको अन्यलता व्यक्त गरिरहेका छन्। अन्यलता छ र यहाँ फाटोफुटो वरिपरि कतै पनि यहाँ चाहिँ पसल, कतै पनि यहाँ चाहिँ मान्छेहरूको बस्ती कतै छैन। त्यो कारणले पनि सूचना सहज रूपमा पाउनलाई कठिन छ। तर पनि यो रमणीय एकदम चाहिँ आनन्द, बेग्लै आनन्द दिने, यहाँ चाहिँ स्वर्गीय आनन्द प्राप्त हुने। माथि गगन आकाश निलो छ, साइड साइडमा पहाडहरू छ। यो पहाड पनि चाहिँ अर्कै खालको छ। यो पहाडमा चाहिँ सानसाना बिरुवाहरू छन्, सानसाना बिरुवाहरू कता कता। यो ठाउँ चाहिँ निकै बबाल दामी लाग्यो मलाई। तपाईँ पनि आउने योजना बनाउँदै हुनुहुन्छ भने तपाईँ पनि आउन सक्नुहुन्छ र तपाईँ यहाँ चाहिँ मुस्ताङ आउँदै हुनुहुन्छ भने बाटोको स्थिति के छ अनि त्यसपछि आउँदाखेरि के के कुरामा ध्यान दिनुपर्छ भन्ने विषय तपाईँलाई चाहिँ जान्न मन लाग्यो भने हाम्रो युट्युब च्यानलमा गएर तपाईँले चाहिँ हामीले देखेको कुराहरूलाई त्यहाँबाट पनि तपाईँले केही कुराहरू बुझ्न सक्नुहुन्छ। त्यसका लागि प्राइम ब्रोडकास्टिङ मिडिया नामको युट्युब च्यानल छ, तपाईँ त्यसमा गएर हामीलाई भिजिट गर्न सक्नुहुन्छ। अब म तपाईँलाई एकैचोटि अब हामी चाहिँ कागबेनीमा गएर खाना खाने योजना चाहिँ छ, तर अब हामी एकैछिन मुक्तिनाथतर्फ प्रस्थान गर्दैछौँ। दर्शकहरू, म अहिले मुस्ताङ जिल्लाको एउटा रमणीय ठाउँमा आइपुगेको छु। मेरो पृष्ठभूमिमा यहाँ चाहिँ दुईटा बाटोहरू छन्। एउटा बाटो चाहिँ यो पवित्र तीर्थस्थल, निकै लोकप्रिय तीर्थस्थल मुक्तिनाथ दर्शनका लागि यो माथिल्लो बाटो भएर मुक्तिनाथ जान सकिन्छ। यसै गरी अर्को चाहिँ यतापट्टि अर्को बाटो छ। यो बाटो चाहिँ लोमान्थाङ भन्ने ठाउँ जान सकिन्छ र अहिले निकै हावा चलिरहेको छ। म अहिले यो चाहिँ कागबेनी भन्ने एउटा चाहिँ यहाँको पुरानो एउटा बस्ती छ, बस्तीको शिरमा बसेर म तपाईँका बिचमा बोलिरहेको छु। यहाँनिर कागबेनी एउटा गाउँ छ, पुरानो बस्ती, खोलाकै किनारमा छ यो बस्ती। कागबेनीको चाहिँ कथा, कागबेनीको छुट्टै बेग्लै इतिहास छ। आज हामी कागबेनीको इतिहास भन्दा पनि समग्र आज चाहिँ यो हामी मुस्ताङको वस्तुस्थिति, यहाँको चाहिँ बाटोघाटो अनि यहाँको चाहिँ रमाइलो यो कहाँ कहाँ घुम्ने यी लगायतका विषय समेटिरहेका छौँ। अब यो चाहिँ बाटो सर यो लोमान्थाङ बाटो चाहिँ भएर जाँदाखेरि चाहिँ माथि नेपाल र चाइनाको बोर्डर, त्यसलाई चाहिँ कोर्ला नाका पनि भनिन्छ। यहाँबाट चाहिँ 110 किलोमिटर को दूरीमा चाहिँ त्यो कोर्ला नाका छ। त्यहाँबाट पनि अहिले चाहिँ चाइनाले बाटोको सहजता हुँदै गएपछि अहिले भन्सारको रूपमा यो बाटो चाहिँ अहिले भन्सारको रूपमा चाहिँ पनि प्रयोग हुन थालेको छ। यहाँबाट थुप्रै इभी गाडीहरू चाहिँ नेपालका सहरहरूमा पुग्न थालेका छन् र अहिले यहाँको चिसो निकै चाहिँ हावा चलिरहेको छ। यो हावामा यस्तो लागिरहेको छ कि यो सामान्यतया चाहिँ यी सबै आफ्नो शरीरलाई नै उडाइदेला भन्ने डर, यी यो चाहिँ यो बोर्डै हल्लिरहेको छ हावाले गर्दाखेरि। र यहाँ चाहिँ रमाइलो गर्नका लागि देश विदेशबाट समेत दर्शनार्थीहरू अर्थात् पर्यटकहरू यहाँ आइपुगिरहेका छन्। माथि एउटा भाइरल चाहिँ रोडको रूपमा समेत चिनिन्छ। त्यो भाइरल रोड यसको माथि छ। त्यहाँ थुप्रै युवाहरूले फोटो खिच्ने, भिडियो बनाउने, नेपालको झन्डा फहराएर चाहिँ त्यहाँ भिडियो खिच्ने काम, फोटो खिच्ने काम गरिरहेका छन्। र मलाई यो ठाउँमा आइपुग्दाखेरि एउटा बेग्लै सहरमा, बेग्लै देशमा आएको जस्तो अनुभूति हुन थालेको छ, किनकि यहाँको बनावट नै त्यस्तै छ, यहाँको भूगोल नै त्यस्तै छ। यतापट्टि पनि पहाड, यतापट्टि पनि पहाड, चारैतिर पहाड अनि बिचमा खोला। खोलामा पनि ती चाहिँ खोलाको बनावट पनि थोरै मात्रामा पानी छ अनि बालुवा र गिट्टीहरूले यहाँको स्वरूप नै बेग्लै देखिएको छ। आज हामी यिनै सेरोफेरोमा रहेर तपाईँलाई विविध विषयहरू जानकारी दिनेछौँ, विभिन्न विषयहरू तपाईँलाई देखाउनेछौँ।
नमस्कार साथीहरू, स्वागत छ आजको यात्रामा। हामी चितवनको हरियाली बाटो हुँदै मुस्ताङको हिमाली काखसम्म पुग्ने एउटा अद्भुत यात्रा सुरु गर्दैछौँ। यात्रा सुरु हुन्छ चितवनबाट। सबैरै निस्किँदा जङ्गलको ताजा हावा, सडक छेउछाउका खेत र गाउँहरूले मनै लोभ्याउँछ। त्रिशुली नदीको किनारै किनार हाम्रो यात्रा पर्यटकीय नगरी पोखरातर्फ अघि बढ्छ। चाडपर्वका कारण सवारी साधनको चाप नारायणगढ मुगलिन सडक खण्डमा खासै देखिँदैन। तुइन खोलामा बेला बेला गइरहने पहिरोले मनै त्रसित हुने गरी हाम्रो यात्रा अघि बढ्छ। मुगलिन बजार चितवन जिल्लाको इच्छाकामना गाउँपालिका वडा नम्बर 6 मा रहेको यो मुगलिन बजार त्रिशुली नदी र मर्स्याङदी नदीको सङ्गम नजिकै छ। यहाँबाट बाटोहरू छुटिन्छन्। हामी मुगलिनबाट पोखरातर्फ अघि बढ्छौँ। मुगलिन पोखरा सडक खण्डमा बनेको नयाँ पिच बाटोले यात्रालाई थप रोचक र रमाइलो बनाउँछ। फराकिलो राजमार्ग, नयाँ कालो पत्रे सडक अनि भर्खरै रङरोगन गरी सजिएको बाटो भएर यात्रा गर्दा मजा नै बेग्लै। हामी पोखरातिर उक्लिन्छौँ। पोखराको फेवाताल र माछापुच्छ्रे हिमाल देख्दा थकाइ एक क्षणमै हराउँछ। मोटरसाइकलमा यात्रा गर्दै हामी पोखरा पुग्छौँ। मुस्ताङ यो हाम्रो पहिलो यात्रा हो। यात्रामा भोगिने अप्ठ्यारा र सहज परिस्थितिबारे हामी जानकार छैनौँ। पोखराबाट मुस्ताङका लागि कहाँबाट बाटो मोडिने भन्ने समेत हामीलाई जानकारी छैन।
एकजना साथी हाम्रो चाहिँ आउँदै हुनुहुन्छ, उहाँलाई हामी पोखरामा अहिले कुरिरहेका छौँ। पोखरामा उहाँलाई प्रतीक्षा गरिरहेका छौँ र मसँग मेरो यात्रामा मेरो जीवन सङ्गिनी सङ्गीता चौधरीलाई मैले चाहिँ क्यामेराम्यानको रूपमा लिएर आएको छु। अब मेरो यात्रा, मेरो बाटोमा मैले चाहिँ गर्ने रिपोर्टिङ, यहाँको चाहिँ भिडियो स्टोरी मैले जति बनाउँछु त्यसको सबै भिडियो चाहिँ मेरो श्रीमतीले खिच्ने छिन्, किनकि चाडपर्वको बेला छ। अरूलाई चाहिँ अब चाडपर्वमा रमाइलो गर्ने एउटा वातावरण पनि दिनुपर्छ। त्यस कारणले यो पटकको यात्रा चाहिँ हामी दसैँ, बडा दसैँ हामी मुस्ताङमै मनाउनेछौँ, मुस्ताङको यात्रामै रमाउनेछौँ।
हामी ठाउँ ठाउँमा सोध्दै अगाडि बढ्यौँ।
अब यो चोकदेखि यता रे, अगाडिको चोकदेखि यता, त्यसपछि बाटो सोध्न पर्दैन रे।
पोखराबाट पर्वततर्फ हाम्रो यात्रा अघि बढ्यो। केही समयको समथर राजमार्गको यात्रापछि बिस्तारै हरियाली पहाडको यात्रा सुरु हुन्छ। यो बीचमा हामीले निकै सुनेको तर त्यो ठाउँ पुग्न नसकेको एउटा ठाउँ लुम्ले पुग्यौँ। लुम्ले गाउँको प्राकृतिक र सरल जीवनशैलीले यात्रुको मनै लोभ्याउँछ। साना घरहरू, खेतबारी र चारैतिर पहाडै पहाड अनि चिसो हावाले उति बेला तिलक बममलले गाएको एउटा गीत मुटु छुने लुम्लेको हावाले, यो बोलको गीतलाई याद दिलायो। यो गाउँमा केही क्षण बस्दा समय नै थामिएको जस्तो लाग्छ।
हामी चाहिँ पोखराबाट 27 किलोमिटरको यात्रा गरेर हामी लुम्लेमा आइपुगेका छौँ। एउटा गीत छ लुम्लेको चिसो हावाले भन्ने चाहिँ गीत साँच्चीकै यहाँ आइसकेपछि त्यो चाहिँ चितवनको गर्मी यहाँ आइसकेपछि अलिकता चाहिँ यो जब उचाइ पहाड उक्लिन थालेपछि चिसो महसुस हुन थालेको छ। अब बिस्तारै जाडो हुँदै गएको छ है। हामी एकैछिन चाहिँ यो लुम्लेमा यो ठाउँमा चाहिँ हामी हाइवे खाजा घरमा हामी चाहिँ खाजा खानका लागि रोकिएका छौँ। निकै रमाइलो भइरहेको छ यात्रा।
हामी निस्किँदैछौँ अहिले। अलि टाइम पनि अबेला अबेला हुन थालेको अवस्था छ। हामी तातो पानी पुग्नुपर्ने लुम्लेमै छौँ। अब बेनीबाट उता तातो पानी पुग्दासम्म चाहिँ बाटो अलिकति खराब भएको भएर अलिक टाइम लाग्छ कि जस्तो लागेको छ। त्यही भएर हामी अलि निस्किँदैछ। फेरि अहिले एकछिनपछि बेनी पुगेपछि फेरि भेटौँ।
हामी पोखरासम्म यहाँ पुग्दाखेरि इन्जोय भइरहेछ,
रमाइलै महसुस भएको छ।
बाटो ठिक छ।
बाटो अहिलेसम्म यहाँसम्म आउँदाखेरि ठिक छ।
ओके ल, अब हामी अगाडि बढ्छौँ।
बाटो एकदम राम्रो छ है।
लुम्लेबाट हामी बेनी बजारतर्फ लाग्छौँ, म्याग्दी जिल्लाको मुख्य व्यापारिक केन्द्र। मानिसहरूको चहल पहलले भरिपूर्ण हुन्छ। यहाँबाट नै मुस्ताङतर्फको साहसिक बाटो सुरु हुन्छ। काली गण्डकीको तिरैतिर अग्ला अग्ला पहाड अनि पहाडबाटै मूल फुटेर निस्किएको झरनाको दृश्यले यात्रालाई थप रमाइलो र रोचक बनाउँदै अघि बढ्छ।
कहीँ कहीँ बाटो चाहिँ लास्टै लास्टै बिग्रेको रहेछ ल्यान्डस्लाइडले। अनि चाहिँ बिचबिचमा यो चाहिँ बाटो बिग्रिएको बाटो चाहिँ नबनाएकाले कति बेला मोटरसाइकल चिप्लिएर तल नदीमा जाला भन्ने डर, अलिकति ध्यान दिएन भने चाहिँ जोखिममै छ। कुनै बेला त्यस्तो डर लाग्दो, फेरि कुनै बेला यस्तो राम्रो पिच छ कि आहा, चारैतिर पहाडै पहाड, कति राम्रो सुन्दर, फेरि आइहाल्ने के ठाउँ। त्यही भएर यहाँको विशेषतै बवाल छ के। ओ हामी चाहिँ यहाँ आइपुग्यौँ बेक खोला। गुड बेक खोला पहाड हेर कस्तो राम्रो पहाड।
बेनी पार गरेपछि पुगिन्छ तातो पानी। यहाँको प्राकृतिक तातो पानीको पोखरीहरू यात्रुले स्नान गरेर थकाइ मेटाउने स्थान हुन्। यात्राको बीचमा यस्तो प्राकृतिक उपहार पाउनु निकै विशेष लाग्छ। अगाडि बढ्दै गर्दा हामी आइपुग्छौँ घाँसा गाउँमा। हरियालीले ढाकिएको यो गाउँ गाउँलेहरूको आत्मीयता र पहाडी सौन्दर्यले मनमा शान्ति ल्याउँछ। यहाँबाट मुस्ताङतिरको वातावरण अझै रोचक बन्दै जान्छ। बिहान 8 बजे चितवनबाट निस्किएको हामी घाँसा पुग्दा साँझको 8 बज्ने लाग्छ। हाम्रो योजना थोरै अगाडिसम्म पुग्नु छ। भोलि बिहानको दूरी कम गराउने उद्देश्यले घाँसादेखि झन्डै 6 किलोमिटर अगाडि पुग्ने जोसका साथ अगाडि बढ्छौँ। थोरै उक्लिएपछि हामी आइपुग्छौँ लारे गाउँमा, जसलाई लेटे पनि भनिन्छ। आजको बास हाम्रो यही गाउँको एउटा होटलमा हुन्छ। लेटे गाउँमा बास बस्नु राम्रो मानिन्छ। बिहान उठ्दा काखैमा धौलागिरी र नीलगिरी हिमालको दृश्य देख्न पाइने भएकाले लेटेमा बास बस्न रुचाउनेहरू धेरै हुन्छन्। पर्यटकहरूको लागि लेटेमा सस्तोदेखि महँगो मूल्यसम्मका होटल तथा रिसोर्टहरू छन्। 1500 रुपैयाँदेखि यहाँ कोठाहरू पाइन्छ। यस्तै सादा खाना 400 रुपैयाँदेखि चिकन, मटन, च्याङ्रा लगायतका खानाहरू ठिकठिकै मूल्यमा पाइन्छ। यहाँबाट देखिने धौलागिरी र नीलगिरी हिमालको दृश्य अविस्मरणीय हुन्छ। साँच्चीकै हिमाली यात्राको सुरुवात यहीँबाट भएको अनुभूति हुन्छ।
दाइ मेरो नाम त आयुब खान हो, म रूपन्देही भैरवबाट आएको। एकदम त राम्रै छ दाइ। अब हामी त राति 8 बजे आएको यहाँ, राति पनि यस्तो ठाउँमा पानी परिरहेको छ एकदमै। यस्तो ठाउँमा यति राम्रो होटल भेटियो यहाँ। अनि अब यहाँ बस्नको लागि त हिमाल छँदैछ यति राम्रो, अनि टुरिस्टहरूको लागि एकदम बेस्ट। धौलागिरी छ, यता नीलगिरी छ, एकदम बेस्ट छ। महँगो त यहाँको ठिकै छ, तर अलि सस्तो भइदिए राम्रो हुन्थ्यो यहाँको मान्छेहरूले, त्यही भन्छु म। ठिकै ठिकै छ, तर खाना त एकदम बेस्ट छ।
कति पर्दो रहेछ तपाईँहरूले बुझ्दाखेरि?
हामीले त 2000 पर्दा यहाँ रुमको, तर अलि त्यही 1500सम्म ठिक थियो रुम। अब योभन्दा तल अलि एट्याच भएको यहाँ 1500 ठिकै हुन्थ्यो मलाई जस्तो लाग्यो।
अब बाइक स्टार्ट भयो। अब हामी चाहिँ हाम्रा यात्रा अब मुस्ताङतर्फ अगाडि बढ्छ, अर्थात् यो बिहान देखिएको हिमालको पारिपट्टि सम्मको यात्रा।
मार्फा मुस्ताङको मोती जस्तै गाउँ, सेतो रङको घरहरू, ढुङ्गाले छोपिएको छाना, सफा सडक र वरिपरि फैलिएका स्याउका बगानहरूले यो गाउँलाई अद्भुत बनाउँछ। यहाँको स्याउ र स्याउबाट बनेको जुस, ब्रान्डी भनेको यात्राको अर्को स्वादिलो भाग हो। मार्फा गाउँ पुरै घुम्न र यहाँको ऐतिहासिक सम्पदाहरू अवलोकन गर्ने हो भने पुरै एक दिन लाग्छ। मार्फा गाउँ हुँदै हाम्रो यात्रा अघि बढ्छ। यो जोमसोम बजार मुस्ताङको प्रशासनिक केन्द्र भएकाले यहाँ जीवन केही व्यस्त देखिन्छ। तर वरिपरिको हिमाल, कालीगण्डकीको हावा र यात्रुको भिडले जोमसोमलाई एकदमै विशेष बनाउँछ। जोमसोम बजार पुगेपछि हावाको वेग अत्याधिक भएको महसुस हुन थाल्छ। यहाँ पुग्ने जो कोहीले पनि जोमसुमे बजारमा 12 बजे हावा सरर बोलको गीत गुनगुनाएकै हुन्छ। यहाँ एउटा सानो विमानस्थल पनि छ। नेपाली सेनाको ब्यारेक, यस्तै सीमा सुरक्षा बलको पोस्ट पनि जोमसोम बजारमै छ। जोमसोम बजार छलेर हामी अघि बढ्छौँ। अब मुस्ताङको रमणीय दृश्यले बेग्लै आनन्द दिन्छ। यो ठाउँमा फोटो भिडियो खिच्ने, टिकटक बनाउनेहरूको बेग्लै भिड देखिन्छ। थोरै अगाडि पुगेपछि अर्कै देश वा अर्कै दुनियाँमा पुगेको अनुभूति हुन्छ।
जोमसोम बजारलाई छिचोल्दै हामी अगाडि बढिरहेका छौँ। हामी अब कागबेनी बजारतर्फ अघि बढिरहेका छौँ। हेलो, यहाँ आएर चाहिँ मान्छे एकदम त्यो धारमा। ल, अहिले तपाईँको यात्रा चाहिँ कस्तो भइरहेछ?
एकदमै रमाइलो यात्रा भइरहेको छ। बिचबिचमा केही बाटोहरू अप्ठ्यारो भए पनि यो रमाइलो दृश्य हेर्न पाउँदाखेरि अझै रमाइलो चाहिँ महसुस भइरहेको छ। जे होस् म एकदम खुसी छु। यो ठाउँमा आउँदाखेरि चाहिँ एउटा छुट्टै एउटा चाहिँ कहीँ कतै एउटा चाहिँ छुट्टै नयाँ देशमा आएको फिल भइरहेछ, जुन कि म यस्तो डाँडा काँडामा चाहिँ कमै मात्र आएको थिएँ, तर यो मनमोहक दृश्यले मलाई निकै नै लोभाएको छ।
अब लोतेबाट हामी हाम्रो यात्रा अगाडि बढ्यौँ। हामी जोमसोम बजारलाई छिचोल्दै हामी बिस्तारै हाम्रा यात्राहरू अहिले अब यो चाहिँ एउटा यस्तो ठाउँमा आइपुग्यौँ जहाँ चाहिँ यहाँ सूचना त छ, तर यो सूचनाले स्पष्ट सङ्केत दिँदैन। एउटा चाहिँ मुक्तिनाथ भनेर माथिपट्टि चाहिँ यहाँबाट मुक्तिनाथ माथि पर्दछ भने कागबेनी जाने यता रहेछ।
कागबेनी जाने यता छ, तर फेरि अर्को चाहिँ यहाँ बोर्डहरूमा चाहिँ कागबेनी भनेर फेरि माथिपट्टि सिग्नल दिइरहेछ। यस अर्थमा यहाँ आउने धेरै मान्छेहरू चाहिँ कता जाने भनेर अन्यलमा छन्। हामी यहाँ आइपुगेपछि पनि थुप्रै यहाँ मान्छेहरू, यहाँ घुम्न आउने साथीहरू चाहिँ यता हो कि कता हो कागबेनी भनेर चाहिँ एक खालको अन्यलता व्यक्त गरिरहेका छन्। अन्यलता छ र यहाँ फाटोफुटो वरिपरि कतै पनि यहाँ चाहिँ पसल, कतै पनि यहाँ चाहिँ मान्छेहरूको बस्ती कतै छैन। त्यो कारणले पनि सूचना सहज रूपमा पाउनलाई कठिन छ। तर पनि यो रमणीय एकदम चाहिँ आनन्द, बेग्लै आनन्द दिने, यहाँ चाहिँ स्वर्गीय आनन्द प्राप्त हुने। माथि गगन आकाश निलो छ, साइड साइडमा पहाडहरू छ। यो पहाड पनि चाहिँ अर्कै खालको छ। यो पहाडमा चाहिँ सानसाना बिरुवाहरू छन्, सानसाना बिरुवाहरू कता कता। यो ठाउँ चाहिँ निकै बबाल दामी लाग्यो मलाई। तपाईँ पनि आउने योजना बनाउँदै हुनुहुन्छ भने तपाईँ पनि आउन सक्नुहुन्छ र तपाईँ यहाँ चाहिँ मुस्ताङ आउँदै हुनुहुन्छ भने बाटोको स्थिति के छ अनि त्यसपछि आउँदाखेरि के के कुरामा ध्यान दिनुपर्छ भन्ने विषय तपाईँलाई चाहिँ जान्न मन लाग्यो भने हाम्रो युट्युब च्यानलमा गएर तपाईँले चाहिँ हामीले देखेको कुराहरूलाई त्यहाँबाट पनि तपाईँले केही कुराहरू बुझ्न सक्नुहुन्छ। त्यसका लागि प्राइम ब्रोडकास्टिङ मिडिया नामको युट्युब च्यानल छ, तपाईँ त्यसमा गएर हामीलाई भिजिट गर्न सक्नुहुन्छ। अब म तपाईँलाई एकैचोटि अब हामी चाहिँ कागबेनीमा गएर खाना खाने योजना चाहिँ छ, तर अब हामी एकैछिन मुक्तिनाथतर्फ प्रस्थान गर्दैछौँ। दर्शकहरू, म अहिले मुस्ताङ जिल्लाको एउटा रमणीय ठाउँमा आइपुगेको छु। मेरो पृष्ठभूमिमा यहाँ चाहिँ दुईटा बाटोहरू छन्। एउटा बाटो चाहिँ यो पवित्र तीर्थस्थल, निकै लोकप्रिय तीर्थस्थल मुक्तिनाथ दर्शनका लागि यो माथिल्लो बाटो भएर मुक्तिनाथ जान सकिन्छ। यसै गरी अर्को चाहिँ यतापट्टि अर्को बाटो छ। यो बाटो चाहिँ लोमान्थाङ भन्ने ठाउँ जान सकिन्छ र अहिले निकै हावा चलिरहेको छ। म अहिले यो चाहिँ कागबेनी भन्ने एउटा चाहिँ यहाँको पुरानो एउटा बस्ती छ, बस्तीको शिरमा बसेर म तपाईँका बिचमा बोलिरहेको छु। यहाँनिर कागबेनी एउटा गाउँ छ, पुरानो बस्ती, खोलाकै किनारमा छ यो बस्ती। कागबेनीको चाहिँ कथा, कागबेनीको छुट्टै बेग्लै इतिहास छ। आज हामी कागबेनीको इतिहास भन्दा पनि समग्र आज चाहिँ यो हामी मुस्ताङको वस्तुस्थिति, यहाँको चाहिँ बाटोघाटो अनि यहाँको चाहिँ रमाइलो यो कहाँ कहाँ घुम्ने यी लगायतका विषय समेटिरहेका छौँ। अब यो चाहिँ बाटो सर यो लोमान्थाङ बाटो चाहिँ भएर जाँदाखेरि चाहिँ माथि नेपाल र चाइनाको बोर्डर, त्यसलाई चाहिँ कोर्ला नाका पनि भनिन्छ। यहाँबाट चाहिँ 110 किलोमिटर को दूरीमा चाहिँ त्यो कोर्ला नाका छ। त्यहाँबाट पनि अहिले चाहिँ चाइनाले बाटोको सहजता हुँदै गएपछि अहिले भन्सारको रूपमा यो बाटो चाहिँ अहिले भन्सारको रूपमा चाहिँ पनि प्रयोग हुन थालेको छ। यहाँबाट थुप्रै इभी गाडीहरू चाहिँ नेपालका सहरहरूमा पुग्न थालेका छन् र अहिले यहाँको चिसो निकै चाहिँ हावा चलिरहेको छ। यो हावामा यस्तो लागिरहेको छ कि यो सामान्यतया चाहिँ यी सबै आफ्नो शरीरलाई नै उडाइदेला भन्ने डर, यी यो चाहिँ यो बोर्डै हल्लिरहेको छ हावाले गर्दाखेरि। र यहाँ चाहिँ रमाइलो गर्नका लागि देश विदेशबाट समेत दर्शनार्थीहरू अर्थात् पर्यटकहरू यहाँ आइपुगिरहेका छन्। माथि एउटा भाइरल चाहिँ रोडको रूपमा समेत चिनिन्छ। त्यो भाइरल रोड यसको माथि छ। त्यहाँ थुप्रै युवाहरूले फोटो खिच्ने, भिडियो बनाउने, नेपालको झन्डा फहराएर चाहिँ त्यहाँ भिडियो खिच्ने काम, फोटो खिच्ने काम गरिरहेका छन्। र मलाई यो ठाउँमा आइपुग्दाखेरि एउटा बेग्लै सहरमा, बेग्लै देशमा आएको जस्तो अनुभूति हुन थालेको छ, किनकि यहाँको बनावट नै त्यस्तै छ, यहाँको भूगोल नै त्यस्तै छ। यतापट्टि पनि पहाड, यतापट्टि पनि पहाड, चारैतिर पहाड अनि बिचमा खोला। खोलामा पनि ती चाहिँ खोलाको बनावट पनि थोरै मात्रामा पानी छ अनि बालुवा र गिट्टीहरूले यहाँको स्वरूप नै बेग्लै देखिएको छ। आज हामी यिनै सेरोफेरोमा रहेर तपाईँलाई विविध विषयहरू जानकारी दिनेछौँ, विभिन्न विषयहरू तपाईँलाई देखाउनेछौँ।
अन्तत हाम्रो यात्रा पुगिन्छ मुक्तिनाथ मन्दिरमा। 108 धाराबाट बग्ने चिसो पानी, आस्था र शान्तिले भरिएको वातावरण अनि वरिपरि उभिएका हिमालहरू, यी सबैले यात्रालाई अत्याधिक स्पर्श दिन्छ। यो यात्रा केवल सडक र दृश्यको मात्रै होइन, संस्कार, संस्कृति र आत्मिकी अनुभवको कथा पनि हो। आगामी यात्रामा फेरि भेटौँला, तबसम्म नमस्ते।